बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वप्रथम यस ग्रन्थलाई वाचन गर्नुभन्दा पहिला हामी त्रिरत्नको शरणमा जान्छौँ। नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। अहं इत्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं संघं शरणं गच्छामि। विहरति कनकाद्रौ शाक्यसिंहो मुनीन्द्रो अपरमितसुरसङ्घैः सेव्यमानो जनौघैः कुवलयदलनेत्रो लक्षणैर्युक्तगात्र समभवहिततस्थ सर्वलोके हितस्थ। ये देवा सन्ति मेरौ वरकनकमये मण्डले ये च यक्षा पाताले ये भुजङ्गा फणिमणिकिरणैर्ध्वस्त सर्वान्धकारा। कैलासे त्रिविलासे प्रमुदितहृदया ये च विद्याधराढ्यास्ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे। आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुभाण्डा किन्नरेन्द्रा गरुडहरिहरा शक्रब्रह्मादिदेवा। पूजा पञ्चोपचारै त्रिभुवननमितं मेदिनी दुर्लभोऽयं भक्त्याहं वाचयामि प्रणमितशिरसा तं महायानसूत्रम्। गुरु बुद्धो गुरु धर्मो गुरु संघस्तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमः। मञ्जुश्रियं जगन्नाथं खड्गपुस्तकधारकं सर्वज्ञ फलं दातारं मञ्जुश्रियं नमाम्यहम्। पुनर्वार मैत्री बोधिसत्वले श्री शाक्यमुनि भगवान बुद्धलाई वन्दना गरेर यसरी बिन्ती गर्नुभयो, हे भगवान शास्ता, नागवास दहमा श्री ज्योतिरूप स्वयम्भू कुन समयमा कसरी उत्पत्ति भएको थियो, यी समस्त कथा आज्ञा गर्नुहोस्। मैत्री बोधिसत्वको प्रार्थना सुनेर श्री शाक्यमुनि बुद्धले मैत्री बोधिसत्वलाई आज्ञा गर्नुभयो, हे साधु मैत्री बोधिसत्व, तिमीले एकचित्त गरी सुन। मैले श्री स्वयम्भू उत्पत्ति भएको कथा कहन्छु भनी श्री भगवान बुद्धले यसरी आज्ञा गर्नुभयो। श्री विपस्वी तथागत निर्वाण भइसकेपछि कालान्तरमा मनुष्यको परमायु प्रमाण 70,000 वर्ष थियो। यस बेला शिखी नामक तथागत लोकमा बुद्ध हुनुभयो। देव मनुष्यहरूले गुरु भनी सत्कार गरिएका माननीय पूजनीय हुनुभएका शिखी तथागतले एक दिन अरुणावतीपुरको उद्यानमा रहेर धर्म उपदेश दिन लाग्नुहुँदा धेरै भिक्षु सङ्घ, बोधिसत्व, देव, मनुष्य, अप्सरा, सिद्ध, साध्य, विद्याधर, यक्ष, किन्नर, गरुड, राक्षस, दैत्य, नागगण आदि सम्पूर्ण तथा ऋषिमुनिहरू, तीर्थकरहरू, राजाहरू, मन्त्रीहरू, गृहपति, सकल उपासक उपासिका, प्रमुख नाना देश, ग्राम, निगम, जनपद आदिवासी सकल लोकजनहरू आएर श्री शिखी तथागतलाई गुरु मानी मान सत्कार गरी पूजा तथा वन्दना गरी उपस्थित सबैले धर्मोपदेश श्रवण गर्नको लागि एकचित्त गरेर बसिरहेका थिए। त्यसबेला श्री शाक्यमुनि बुद्धले आज्ञा गर्नुभयो, त्यसबेला म क्षेमंकर बोधिसत्व नामले जन्म भई श्री शिखी तथागतको सर्वसंघमा रहेको थिएँ। हे मैत्री बोधिसत्व, यस्तो बखतमा श्री शिखी तथागतले सभामण्डलमा रहेका सकल श्रोतावर्गले सुनिने गरी आदि, मध्य र अन्त्यमा कल्याण हुने सद्धर्म उपदेश गर्नुभयो। त्यस सद्धर्म उपदेश सुनेर सकल सभामण्डलले अवबोध गरी सद्धर्म साधना गरेर मन लगाई बोधि ज्ञान चित्तमा ग्रहण गरे। हे मैत्री बोधिसत्व, यही समयमा पानीले परिपूर्ण भएको त्यस नागवास दहबाट सकट चक्र प्रमाण रथको पाङ्ग्रा जस्तै बाटुलो र ठूलो हुँदै गएको हजारौं पात भएको महापद्म जाज्वल्यमान ज्योति प्रकाश फैलाउँदै कमलको डाँठबाट सम्पूर्ण धर्मको खानी श्री स्वयम्भू ज्योतिरूप धर्मधातु संसारमा प्रवृत्ति निवृत्ति ज्ञान प्रकाश हेतु स्वयं उत्पत्ति हुनुभयो। हे मैत्री बोधिसत्व, यस श्री स्वयम्भू धर्मधातुबाट पञ्चरश्मि प्रकाश भयो, शुद्ध उज्ज्वल स्फटिक जस्तो देखियो। यो सद्धर्मको खानी हो। यो सत्वगुण, रजोगुण र तमोगुण आदि सम्पूर्ण गुणहरूको आधार हो। यो सर्वाकार सर्वात्मा वैरोचन, अक्षोभ्य, रत्नसम्भव, अमिताभ, अमोघ सिद्धि आदि पाँच तथागतहरू विराजमान हुने स्थान हो। सत्व प्राणीहरूको चैतन्य स्वरूप हो। यो आदि अन्त्यरहित हो। सकल लोकजनहरूले वन्दना पूजना गर्न योग्य हो। आदि बुद्ध श्री स्वयम्भू विपस्वी तथागतले अधिष्ठान गरी छर्नु भएको बीजबाट कमलको उत्पत्ति भएको हो। यस कमलमा श्री स्वयम्भू ज्योतिरूप चैत्यको आकारमा उत्पत्ति हुनुभयो। यस अवसरमा पृथ्वी मण्डल, सुमेरु पर्वत र सागर सहित महाशुभ निमित्तले हर्षमान गरेर 6 प्रकारले भूकम्प भयो। स्वर्गलोकबाट देवपुत्रहरूले नाना प्रकारका दिव्य पुष्पहरू वर्षा गरे, मङ्गलवाद्य बजाई स्तोत्र गरे। श्री स्वयम्भू ज्योतिरूपको उत्पत्ति भएपछि पूर्व, पश्चिम, दक्षिण, उत्तर, आग्नेय, नैऋत्य, वायव्य, ईशान, ऊर्ध्व, अध दश दिशामा सर्वत्र शोभायमान भयो। यज्ञ आदिमा रहेको आगो दायाँतर्फ घुमी स्वस्ति आकारले जाज्वल्यमान भई बल्न थाल्यो। शीतल सुगन्धित हावा बहेर सर्वत्र आनन्दको लहर फैलियो। आदित्य, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिश्चर, राहु, केतु आदि नवग्रहमा तेज बढी चम्कन थाल्यो। आकाशमा अश्विनी, भरुणी आदि 27 नक्षत्र र अन्य तारागणमा पनि तेज वृद्धि भयो। श्री स्वयम्भू ज्योतिरूप धर्मधातुको तेज हजार चन्द्र र सूर्यको तेज जस्तै चम्किएर त्रिसाहस्र महासाहस्र लोकधातु सबै ठाउँमा फैलियो। यसरी श्री स्वयम्भूको रश्मि फैलिएर सर्वत्र मङ्गल भयो। महाधर्मोत्सव भयो। सबै उत्पात विघ्न नाश भयो। सुभिक्ष भए खानेकुरा र पिउने कुराहरूको वृद्धि भयो। श्री स्वयम्भूको पञ्चरश्मि षोडश नरकसम्म फैलियो। पञ्चरश्मिको प्रभावले नरक भोग गरिरहेका पापीहरू पाप मुक्त भई स्वर्गमा जन्म लिन पुगे। वहाँ श्री स्वयम्भूको रश्मि पर्नासाथ अन्धाहरूले देख्न सके, बहिराहरूले कानले सुने, लुला लङ्गडाहरू हिँड्न समर्थ भए, कुप्राहरूको ढाड सोझिए, भोकाहरूको पेट भरिए, रोगीहरूको रोग हराए, भक्तजनहरूको इन्द्रिय शुद्ध भई आनन्दको अनुभूति भयो। गर्भवतीहरूले बिना पीडा बच्चालाई जन्म दिए। हे मैत्री बोधिसत्व, यस प्रकारले त्रिलोकमा शुभमंगल गर्नुभएका सकल तथागतहरूको आश्रय स्वरूप भएका श्री धर्मधातु बागीश्वर स्वयं नागवास दहमा उत्पत्ति भएको सन्देश पाएर आरूप धातुका स्वामी श्री महादेव आफ्ना भवनका सम्पूर्ण प्रमथ आदि गणहरू साथमा लिएर श्री स्वयम्भू ज्योतिरूप दर्शन पूजा गर्न नागवास दहमा आउनुभयो र पूजा वन्दना गर्नुभयो। त्यस्तै रूप धातुका स्वामी श्री ब्रह्मा आफ्ना भवनका असंख्य ब्रह्मा ऋषिहरू 1 लाख भन्दा पनि बढी संख्यामा आफू साथ ल्याई हर्षमानपूर्वक श्री स्वयम्भूलाई पूजा वन्दना गर्नुभयो। काम धातुका स्वामी श्री नारायण सारा देवपुत्रहरू आफ्नो साथमा लिई श्री स्वयम्भूनाथको पूजा दर्शन गर्न आउनुभयो। त्रायतिंश भवनका स्वामी देवराज इन्द्र सकल देवगण अप्सरागणहरू सहित गरी पञ्चोपचार आदि नाना विधि पूजा सामग्रीहरू लिएर नागवास दहमा आई श्री स्वयम्भू ज्योतिरूप दर्शन पूजा गर्न आउनुभयो। यस्तै प्रकारले अग्नि देवता, दक्षिणका यमराज, नैऋत्यका राक्षसाधिपति, पश्चिमका वरुण नागराज, वायव्यका वायु देवता, उत्तरका कुबेर आदि ब्रह्मा सहित 10 दिशाका देव मनुष्य आदि आएर श्री ज्योतिरूप स्वयम्भूलाई अनेक प्रकारले पूजा वन्दना स्तोत्र आदि गर्नको निमित्त आएका थिए। पूर्व दिशाका स्वामी धृतराष्ट्र राजा गन्धर्वहरू सहित आफ्नो साथमा ल्याई बाजाहरू बजाई गीत गाई महारसले श्री स्वयम्भू दर्शन पूजा गर्नको निमित्त आए। दक्षिण दिशाबाट कुम्भाण्डहरूका राजा विरुधकले कुम्भाण्डहरू सहित गरेर नाना बितान, चन्दुवा, किङ्किनी जाल आदि ल्याई महाउत्सवले श्री ज्योतिरूप स्वयम्भूको दर्शन पूजा गर्न आएका थिए। पश्चिम दिशाबाट सकल नागहरूका राजा विरूपाक्ष नागहरू सहित गरी रत्न दक्षिणा लिई महाहर्षपूर्वक श्री स्वयम्भू ज्योतिरूपको दर्शन पूजा गर्न आएका थिए। उत्तर दिशाबाट यक्षहरूका राजा वैश्रमण यक्षहरू सहित गरी अमूल्य रत्न माणिक आदि लिएर श्री स्वयम्भू ज्योतिरूपलाई पूजा दर्शन गर्न आएका थिए। गुह्यकहरू, किन्नरहरू, विद्याधरगण, सिद्धगण, साध्यहरू, दैत्यहरू, चक्रवर्ती राजाहरू, विभिन्न देश देशान्तरका सारा मनुष्यहरू आदि सकल लोकजनहरूले आफूसँग फूल, अक्षता, सिन्दूर आदि पूजा वस्तु लिई अत्यन्त हर्षपूर्वक श्री स्वयम्भू ज्योतिरूपको दर्शन पूजा हेतु दश दिशाहरूबाट आई कसैले अष्टाङ्ग प्रणाम गरी स्तोत्र आदि पाठ गरे, कसैले पूजा वन्दना गरे, केहीले सुगन्ध, कस्तुरी, कपूर, धूप आदि सुगन्धित द्रव्य बाले, केहीले छत्र ध्वजा पताका फैलाए, केहीले चम्बर हम्के, केहीले प्रदीप महादीप बाले, केहीले पञ्चोपचार आदि पूजा गरेर दर्शन गरी भक्ति भजन भावना गरे। श्री स्वयम्भू ज्योति रूपलाई यस प्रकारले पूजा भाव गरेको हुँदा पृथ्वीमा फेरि 6 प्रकारले भूकम्प भयो। यसबेला अरुणावती नगरको बिहारमा शिखी तथागतको धर्म श्रवण गर्नको निमित्त सभामण्डलमा उपस्थित भएकाहरू सबै यो पृथ्वी कम्प भएको देखेर आश्चर्यचकित भए। यसरी सभामण्डलमा रहेका भक्तजनहरू आश्चर्यचकित भएको देखेर रत्नपाणी बोधिसत्व आफू बसेको आसनबाट उठी शिखी तथागतको अग्रमा आई दुवै हात जोडेर बिन्ती गरी यसो भने, हे भगवान बुद्ध, शिखी तथागत आज के कारणले पृथ्वी कम्प भएको हो? यस विषयमा संशय भएकोले सभामण्डललाई कृपा राखी आज्ञा गर्नुहोस्। रत्नपाणी बोधिसत्वको बिन्ती सुनेर शिखी तथागतले आज्ञा गर्नुभयो र भन्नुभयो, हे रत्नपाणी बोधिसत्व, तिमीले मनमा समाधान गरी राम्ररी सुन। यो भूमि महाउत्सवले कम्प भएको हो।
यसको कारण म भन्दछु, सुन। हिमालय पर्वतको मुनि अष्टाङ्ग गुणले युक्त भएको निर्मल जलले पूर्ण भएको नागवास दह नामक एउटा ठूलो पोखरी छ। यो दहको बीचमा रत्नमय सकट चक्र रथको पाङ्ग्रा आकारको पानीबाट माथि उठेर कमल उत्पन्न भयो। त्यस कमलको बीचमा सबै तथागतहरूको घर समान भएको धर्मको खानी श्री स्वयम्भू ज्योतिरूपको उत्पत्ति भयो। यसरी श्री स्वयम्भू ज्योतिरूपको उत्पत्ति भएपछि ब्रह्मा, विष्णु, महेश्वर आदि असंख्य देवगण, सिद्धगण, साध्यगण, विद्याधरगण, ऋषिगण, यक्षगण, किन्नरगण, गन्धर्वगण, गुह्यकगण, राक्षसगण, दशदिग लोकपालगण, त्यस्तै मनुष्यगण सहित दशै दिशाहरूबाट आएर नागवास दहमा उत्पत्ति भएका श्री स्वयम्भू ज्योतिरूपलाई अनेक तरहबाट भावना पूजा गरेर स्तुति वन्दना गरे। यसरी पूजा गर्न आएको सकल पुण्यको प्रभावले यो पृथ्वी मण्डलमा फेरि 6 प्रकारले भूकम्प भयो। अन्तमा यस ग्रन्थलाई वाचन गरेको पुण्यद्वारा सर्वसत्व प्राणीहरूको मङ्गलको कामना गर्दै हामी पुण्यानुमोदन गर्दछौँ। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम् अनुमोदे जगत्पुण्यं बुद्धबोधौ दधे मन। आबोधौ शरणं यामि बुद्धधर्म गणोत्तमं बोधौ चित्तं करोमेश सोपरार्थ प्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि अहो सर्वसत्त्वान्। इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवेयं जगतो हिताय।